रौतहटकी 26 वर्षीया रुवी शाहको हत्या प्रकरणमा संलग्न लक्ष्मण पासवानले आफ्नो शरीरमा आगो लगाउनु अघि फेसबुकमा भिडियो बनाएर पोस्ट गरेका छन्। भिडियोमा उनले रुवीको हत्या आफूले नै गरेको स्वीकार गरेका छन्। भिडियोमा लक्ष्मणले भनेका छन्, रुवीलाई मारेदेखि मेरो हात कापिरहेको छ, उनी मरिसकेकी छिन्, म बाँचेर के गर्नु, पक्राउ परे जेल जानुपर्छ, 10-15 वर्ष सजाय भोग्नुपर्छ। उनले रुवीसँगको प्रेम सम्बन्ध र हत्या अघि भएको संवाद सम्बन्धी विवरण पनि खुलाएका छन्। उनका अनुसार रुवी ब्युटी पार्लरबाट आफ्नो कोठामा आएकी थिइन् र एक अर्कासँग बिना बाँच्न नसक्ने कुरा भएको थियो। स्कुलको बेलादेखि उनीहरूको सम्बन्ध रहेको र अदालतमा बिहे गरेको पनि उनले भिडियोमा बताए। तर आर्थिक कठिनाई र पारिवारिक तनावका कारण रुवीको हत्या गरेको उनले स्वीकारेका छन्। लक्ष्मणले आफ्नो छातीमा रुवीको तस्बिर र हातमा रुवीको नामको ट्याटु बनाएका छन्, जसले उनीहरूको सम्बन्धको गहिराई देखाउँछ। गत शनिबार राति गौर–सिरसिया सडकखण्ड अन्तर्गत गौर नगरपालिका 9 मुटवाला गेट नजिक सुटकेसभित्र रुवीको शव भेटिएको थियो। रुवी भारतको मुजफ्फरपुर घर भएकी थिइन्। गौरमा डेरा लिएर 4 वर्षीय छोरा पढाउँदै बस्दै आएकी थिइन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार रुवी लक्ष्मणबीच पहिले प्रेम सम्बन्ध थियो। रुवीको हत्या गौरकै एक घरमा गरी शवलाई रिक्सामा राखेर सडकमा फालिएको पाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी नेत्रमणि गिरीका अनुसार मुख्य आरोपी पासवान आज बिहान माधव नारायण नगरपालिका 6 स्थित नहर छेउमा आफैलाई आगो लगाएको अवस्थामा भेटिएका छन्। उनलाई नियन्त्रणमा लिएर अस्पताल पठाएको छ।